निम्न स्तरको जनतालाई राहत हुने काम सुरु गर्नुपर्छ सरकारले।
यो सरकार व्यापारीको पक्षमा छ भन्नु खोज्नुभएको तपाईँले?
हो।
तर ओलीले त भ्रष्टाचारीको अनुहारै हेर्दैन भन्छन्।
अब कारबाही नगर्ने भएपछि के अनुहार हेर्नु त? अब अनुहारै नहेर्ने, कारबाही पनि गर्दैन भन्नु खोजेको क्या त्यो।
तपाईँ त माओवादीको मान्छे पनि हो, प्रचण्डको पक्ष पोषण गर्न ओलीको अहिले विरोध गरिरहनु भएको।
होइन, कहाँ हुन्छ त्यस्तो? त्यो तपाईँको जुन सरकारले राम्रो काम गर्यो त्यसलाई मान्ने हो। प्रचण्डको सरकारले गर्यो भने रवि लामिछानेले चाहिँ गृहमन्त्रीले चाहिँ त्यो फाइल जम्मै खोल्यो भने त्यो त त्यसै कारणले प्रचण्ड सरकार ढलेको।
रवि लामिछानेलाई कङ्ग्रेस एमाले मिलेर पत्ता साफ गराउँछन्, पत्ता साफ गराउन खोजे भन्छन्, त्यो सक्छन्?
हजुर, सम्भवै छैन नि।
अहिले तपाईँ सेनाको मान्छे, प्रहरीमा चाहिँ अहिले जसरी अनुसन्धानमा नक्कली भुटानी शरणार्थीमा अनुसन्धान गरिरहेका अधिकृतलाई हेरफेर गरियो, सरुवा गरियो, यो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण काण्डलाई चाहिँ लुकाउन, छुपाउन, दबाउनलाई यो सरुवा गरिया हो या सामान्य प्रक्रिया हो?
पहिलाको
यो के हो? तपाईँले के बुझ्नुभयो?
यो यस्तो हेर्नु न, कोही एक 6 महिना 1 वर्ष एउटा कर्मचारी प्रक्रिया सर्वान्त 2 वर्ष भन्ने एउटा सिस्टम हुन्छ, नियम हुन्छ। अब यो बिचमा सरकार चेन्ज भएपछि विभिन्न जो काण्डहरू केसहरू हेरेका यी चाहिँ गिरिबन्धुदेखि लिएर अरू चाहिँ के त अनुसन्धानको क्रममा ल्याउने सुरक्षाकर्मीहरू त जस्तै पहिलाको सरकारले त फुल्लीलाई प्रहरीलाई चाहिँ त्यो आदेश दिएको थियो नि त, जिम्मेवारी दिएको थियो नि त। हो, अब आफ्नो त्यो अनुकूलको चाहिँ त्यो ऊ गराउनलाई चाहिँ यो डिआई कर्मचारीहरूको चाहिँ सरुवा गरेको, यो भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने गरेको जस्तो लाग्छ मलाई।
यो नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धुको अनुसन्धान फराकिलो हुँदै थियो, केही मान्छे समातिँदै थिए, त्यही भएर सरुवा गरे हो।
हजुर हजुर, हो, 100% हो। किनकि अब तपाईँको हेर्नुहोस् न, कस्ता मन्त्रीहरू कस्ता कस्ता मन्त्रीहरू जानुभएको छ भ्रष्टाचारमा चाहिँ कहाँसम्म अनुसन्धानमा।
अहिलेका मन्त्रीहरू भ्रष्टाचारी छन्।
अब भ्रष्टाचारी त भ्रष्टाचारी छन्, छैन किन छैन? 6-7 जना हेर्नुहोस् त, भ्रष्टाचारी विभिन्न खालको, कोही हावा काण्ड, कोही के काण्ड, कोही कता गिरिबन्धु, कोही चाहिँ बालुवाटार काण्ड, कोही चाहिँ अब चाहिँ तपाईँको यो भुटानी शरणार्थी, यी सबै चाहिँ केही न केही नाम मुछेका व्यक्तिहरू चाहिँ त्यहाँ पुगेका छन् नि त। त्यो अनुसन्धानको क्रममा त्यहाँसम्म पुग्ने अवस्था भएर यो रातारात सरकार ढलेको होला। अनि सरकार ढलेपछि यिनीहरूको प्लानिङ अनुसार अब हेर्नु कतिजना सरुवा गर्छन्, कतिका चाहिँ बर्खास्त गर्छन्, कतिलाई चाहिँ निलम्बन गर्छन्, तपाईँ हेर्दै जानुहोस् न, देखिन्छ। एउटा चाहिँ हिजोको घटना हेर्नु न, एउटा डेडिकेटेड एउटा चाहिँ त्यो उस लाइनमा चाहिँ सबभन्दा बढी चाहिँ विवादमा मुछिएको चाहिँ जगदम्बा ग्रुपले चाहिँ आयोजना गरेको हिल्टन होटल उद्घाटनमा चाहिँ यहाँ मन्त्रीहरूको लस्कर लाएर चाहिँ लस्करै जन्ती गयो जस्तै चाहिँ गइरहेछन्। उता चाहिँ 65जनादेखि लिएर 65जना उता बसमा चाहिँ दुर्घटना
यो सरकार व्यापारीको पक्षमा छ भन्नु खोज्नुभएको तपाईँले?
हो, व्यापारीको पक्षमा छ। यो त व्यापारीको पक्षमा। जस्तै सेयर बजार हेर्नु न।
तर ओली कम्युनिस्टका नेता हुन्, गरिबका नेता हुन्, होइनन् र?
हजुर हजुर हजुर,
अनि उनी व्यापारीको पक्षमा हुन्छन्?
त्यो 100% हो। हेर्नु न, सबभन्दा पहिला आउने साथ त्यो 8जना चाहिँ 6जना चाहिँ जुन विद्युत प्राधिकरणको चाहिँ महसुल नतिर्नेलाई बोलाएर चाहिँ छलफल गरेर पैसा अरू काम किन गर्नु भएन? अरू काम गरेर सुरुवात गर्नु पर्ने, जनतालाई राहत हुने काम, निम्न स्तरको जनतालाई राहत हुने काम सुरु गर्नुपर्ने सरकारले। हो, यो चाहिँ के त यहाँनिर बुझिन्छ तपाईँ हामी सबैले, यो सर्लङ्ग नेपाली जनताले बुझेको छ, यो 100% हो। यिनीहरू चाहिँ के त भ्रष्टाचारलाई अनुमति दिने, आफू अनुकूलको वातावरण गर्ने, 84मा सकिन होला यसो गरेको 84मा यिनीहरूको नाम।
ओली चौरासीमा सकिन्छन्?
अब यही गतिविधि अब भ्रष्टाचारी छानबिन नगर्ने, दुनियाँ नगर्ने, जनतालाई चाहिँ उ गर्ने पछि जनता आक्रोशित भएर चाहिँ त्यसको उ गरिहाल्छ नि। त्यो त अब यहाँ चलाउन कसैले चाहिँ भ्रष्टाचारको उ गर्नु नेपाली जनताकोसम्म पुर्याउँछन्। अनि जनता एकतिर लागेपछि यिनीहरू सकिँदैन, काङ्ग्रेस एमाले पनि सकिन्छ। यी विचार नमिल्ने पार्टीको ठाउँ आएर चाहिँ सरकार बनाएको छन्।
कुलमान घिसिङले चाहिँ लाइनको पैसा तिर्नुपर्छ भनेका छन्, नतिरे काटिदिन्छु भनेका छन्। केपी ओलीले चाहिँ बाल्दै नबालेको बिलको पैसा कसरी तिर्छन् व्यापारीले भनिरहेछन्। अनि बाल्दै नबालेको बिलको पैसा माग्दिने कुलमानले?
त्यो त अब हेर्नु न, त्यहाँ चिठी चलाएको छ, बिल दिएको छ, सबै चाहिँ त्यो प्रक्रियामा छ। अब बिल अब नेपाली जनताले चाहिँ 2 महिना 3 महिना चाहिँ 100 रुपियाँ बत्ती बाल्नेले नदिन्छ काट्ने। अब उनीहरूको कति अब अरू 8 अरबभन्दा माथि, त्यो 8 अरबभन्दा माथि चाहिँ उ गरेका त्यो अलिकति छुट गरिन्छ भने सरकार फेरबदल गरेका यिनी बिचौलियाहरूले हो। यो यिनीहरूको बिचौलियाहरूलाई जोगाउनलाई कति कमिसन लिएका छन्, त्यहाँ कमिसन छन् तिनीहरूसँग। देख्नु भएन बोलेको तपाईँ हेर्नुहोस् न, त्यहाँ राज्य व्यवस्थाको त्यो छलफलमा के के बोलेका छन्। लर चाहिँ ती व्यापारीलाई लर चाहिँ त्यो त्यहाँ सरकारी निकायको सरकारले जुन गर्ने ऊ दैनिक कार्यमा लर त्यहाँ लर उपस्थित गर्नु मिल्छ। त्यो त त्यो विषय भन्छ एउटा
त्यसो कुलमानले सही भनेका छन्, ओली गलत बोलिरहेछन्।
कुलमानले सही भनिरहेका छन्। हेर्नु न, 18 घन्टा लोड सेडिङलाई चाहिँ नेपाली जनतालाई मुक्त गराएर जनताको घर घरमा चाहिँ 24 घन्टा बत्ती बल्ने अवस्था त कुलमान
अब ओली र कुलमानको जुन टसल छ, अब ओलीले त कुलमानलाई हटाउँछन् जस्तो छ, हटाउँछन् जस्तो लाग्छ त।
हजुर हटाउँछन्, ओली हटाउँछन्। के अरे कुलमान घिसिङ ओली सामान्य प्रधानमन्त्रीले अब कुलमान घिसिङलाई घटाउनुहुन्छ, डिआइजीहरूलाई सर गर्नुहुन्छ, आफ्ना आफ्ना कर्मचारी कतालाई ल्याउनुहुन्छ। हेर्नु सचिव कति हेरफेर हुँदैछन् यहाँ। एउटा सानो सानो एउटा ऊ मात्रै गोटी मात्रै फालेका यिनीहरूले। यो चाहिँ के त एउटा तपाईँको त्यो भ्रष्टाचारको फाइल अब जस्तो खोल्नुपर्ने अवस्था हो नि त। सर अर्को सरकार अगाडिको सरकारले जुन भ्रष्टाचार
तर ओलीले त भ्रष्टाचारीको अनुहारै हेर्दिनँ भन्छन्।
अब कारबाही नगर्ने भएपछि के अनुहार हेर्नु त? अब अनुहारै नहेर्ने कारबाही पनि गर्दैन भन्नु खोजेको क्या त्यो के त अब अनुहारै नहेर्ने त कारबाही नगर्ने भएपछि अनुहार किन हेर्नु पर्यो त? त्यो त्यतिकै के गरे हुन्छ आफ्नो अनुकूल गर्ने भने उहाँको त्यो हो। त्यो चाहिँ एउटा उनीहरूको नीतिगत रूपमा चाहिँ यो चाहिँ एउटा के त उ गर्नलाई यो गठबन्धन गरेको हो।
तपाईँ त माओवादीको मान्छे पनि हो, प्रचण्डको पक्ष पोषण गर्न ओलीको विरोध गरिरहनु भएको।
होइन होइन, कहाँ हुन्छ त्यस्तो? त्यो तपाईँको जुन सरकारले राम्रो काम गरे त्यसलाई मान्ने हो। म माओवादीको चाहिँ भातृ सङ्गठनको एउटा चाहिँ अध्यक्ष पनि हो, अखिल नेपाल पूर्व राष्ट्र सेवा सुरक्षा परिषद नेपालको अध्यक्ष हो। किनकि यो म यो पार्टी भनेको कस्तो भनेदेखि म अहिले स्वतन्त्र व्यक्ति, पूर्व सेनाबाट जागिर छोडेपछि मैले जुन मेरो विचार मिल्छ, तपाईँको विचारमा चाहिँ तपाईँ कुनै पार्टीको आस्था राख्नुहुन्छ होला, अर्कोले अर्को काङ्ग्रेसको आस्था राख्छ होला। त्यो एउटा व्यक्तिको मौलिक अधिकार र चाहिँ यो संविधानले दिएको अधिकार होइन। यो संविधानले दिएको अधिकार त मैले पनि प्रयोग गर्न पाउनु पऱ्यो नि। म पनि नेपाली जनता आम नागरिक स्वतन्त्र व्यक्ति हुँ। हो, यो के हो भनेदेखि तपाईँको म अहिले चाहिँ नेकपा माओवादी बन्नको कारण के हो भनेदेखि मैले विगत 10 वर्षको जनयुद्धदेखि लिएर अहिलेसम्म जुन माओवादीको एजेन्डाहरू लिएर चाहिँ जुन अहिले गणतान्त्रिक व्यवस्था संविधान सभाबाट संविधान जारी भएको छ, दलित जनजाति पछाडिका वर्गहरूको चाहिँ जुन हकहितको लागि महिलाहरूको लागि चाहिँ जुन कोटा सिस्टम सुनिश्चित गरिएको छ। अब त्यहाँ चाहिँ के राष्ट्रमा सबैको प्रतिनिधित्व हुने अवस्था भयो गर्ने जुन एजेन्डा लिएर आएको नेकपा माओवादी भएको हुनाले मैले चाहिँ त्यो पार्टीको एउटा सदस्य लिएर म क्रियाशील रूपमा कार्यरत रहेको छु अहिले।
तर प्रचण्डले पनि केही गरेनन् 18 महिनामा भनिरहेछन् नि जनताले त। के गरेको पाउनुभयो प्रचण्डले?
कहाँ जनताले भनिरहेको छ? सडकमा हेर्नु न, गाउँघरतिर हेर्नुहोस्, टोल टोलमा हेर्नुहोस्, हामी त सब बजार बजारमा हेर्छौँ बुझ्छौँ। प्रचण्डले केही गरेनन् भन्ने त कसले भन्छ प्रचण्डले केही गरेनन्? प्रचण्डको सरकारले गर्यो भने रवि लामिछानेले चाहिँ गृहमन्त्रीले चाहिँ त्यो फाइल जम्मै खोल्यो भने त्यो त त्यसै कारणले प्रचण्ड सरकार ढलेको। जुन जनताको राहत हुने गरी देशलाई राष्ट्रलाई चाहिँ जुन भ्रष्टाचार मुक्त रहित बनाउने यो कृत्य जालसाजी नक्कलीहरूलाई चाहिँ के त यहाँ निरुत्साहित गर्ने। अब हेर्नु न तपाईँ, अब हिजो अस्ति आजभोलि नै मैले ठाउँ ठाउँमा देखिरहेको छु, त्यो कुनै मालपोत कार्यालयमा ठाउँ ठाउँमा गाई गुई गाई गुई अब दलालीहरू।
मानव अधिकारको आयोगको विषयमा तपाईँको बुझाइ के छ? त्यत्रो नेपालमा सशस्त्र जनयुद्ध भयो, त्यसपछि त्यसबाट पीडित जनताहरू पनि छन्।
हजुर हजुर
त्यति बेलाको तत्कालीन सरकार र माओवादीले जुन प्रताडित गरायो जनतालाई, निर्दोष जनता पनि परिरहने।
हजुर हजुर
नेपालमा मानव सेवा आयोग छ, यसको काम कारबाहीलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
हजुर।
तपाईँ पूर्व सेनाको हैसियतले पनि
अब यो हेर्नुहोस्, अन्तर्राष्ट्रिय उसमा चाहिँ मानव अधिकार भनेको के हुन्छ भने मानवीय कानुन भनिन्छ। मानवीय कानुनमा चाहिँ युद्धबन्दीमा जुन बन्दी बनाएका व्यक्तिहरूलाई त आफू समान व्यवहार गर्ने भन्ने हुन्छ। यहाँ त के छ भने ठुला ठुला बडाहरूलाई चाहिँ जति कृत्य गरून् कि कृत्य नागरिकता बनाउन् कि कृत्य सर्टिफिकेट बनाउन् कि भ्रष्टाचार गराउन् कि भ्रष्टाचारले डुङडुङजी गनाएकाहरूलाई चाहिँ यहाँ चाहिँ के त विभिन्न आरोपमा चाहिँ विभिन्न बहानामा चाहिँ उन्मुक्ति दिने, कोहीलाई तारिकमा छोड्ने भ्रष्टाचार केसमा, कोहीलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तारिकमा मात्रै चाहिँ के त अदालत उपस्थित गराउने छ। अब निमुखा चाहिँ सर्वसाधारण सानो निकायका कर्मचारीहरूलाई चाहिँ त्यहाँ थुनेर त्यहाँ चाहिँ के त यातना दिएर नजरबन्दमा राखेर अनि अनुसन्धान कार्यहरू गर्ने यहाँ यो सिस्टम छ। अन्तर्राष्ट्रिय मानवीय कानुन। अनि त्यही जो व्यक्तिले मानव अधिकार हनन गरेको हुन्छ त्यही मान्छेले चाहिँ मानव अधिकार सम्बन्धी चाहिँ हामीले विभिन्न ठाउँमा सुनेको पनि छौँ कि हामीले प्रशिक्षण लिएको पनि। त्यसैले मानव अधिकारको विषयमा चाहिँ के त एउटा चाहिँ के त प्रशिक्षण दिन्छ उसैले दिइरहेको जुन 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 अब एउटा निकाय अथवा कुनै एउटा सरकारको कुनै एउटा उसले चाहिँ सरकार उसले जसले मानव अधिकार हनन गरेको छ एउटा मान्छेको बाँच्ने मौलिक अधिकारलाई चाहिँ के त एउटा सुनिश्चित गर्नुपर्ने ठाउँमा त्यसलाई चाहिँ हनन गरेको छ।
प्रशिक्षण दिन्छ, जसले हनन गरे उसैले प्रशिक्षण दिन्छ।
विभिन्न उसँग हुकुमी शैलीमा चाहिँ के त मान्छेलाई लगेर चाहिँ टर्चर दिने, विभिन्न यातना दिने, नजरबन्दीमा राख्ने हो। अब यो चाहिँ के त यो मौलिक स्वतन्त्रता नेपाली जनताको चाहिँ एउटा चाहिँ के त विश्वको एउटा मानवीय कानुनलाई समेत चाहिँ ख्याल गर्नुपर्ने होइन। यहाँ यो त एउटा सबै अस्थिरता सबैतिर चाहिँ जे गरे नि हुने भन्ने, यो आफूलाई जे गरे नि हुने, आफू चाहिँ एउटा माथि लोहदामा पुगेपछि घमण्ड भएको हुनाले यो घमण्ड गर्ने अनि मैले जे गरेँ
अब त एमाले कङ्ग्रेसको सरकार छ, यिनीहरूले संविधान संशोधन पनि गर्ने भनिरहेछन्।
हजुर हजुर।
त्यसपछि त माओवादी सकिने भएन, सिद्धिने भएन।
यहाँ माओवादी भनेको विचार हो। त्यो तपाईँको चाहिँ 52 सालभन्दा अगाडि माओवादी भन्छ त, माओवादी भन्ने एउटा चाहिँ सके, हिजै सके, अस्ति नै सके, टाउकाका मोल तोके, दुनियाँथरी गरे। 52 सालमा त यिनीहरू के अरे 52 सालमा त यिनीहरूले जनयुद्ध सुरु गरेपछि त 62सम्म त ज्ञानेन्द्र शाहीले काङ्ग्रेस एमालेलाई चाहिँ सडकमा हिँडाएको होइन, शेरबहादुर देउवालाई चाहिँ जननिर्वाचित सरकारलाई चाहिँ दुई पटक चाहिँ अपदस्थ गरेको होइन। केही सिप नलागेपछि अनि माओवादीलाई गुहार गरेर अनि यिनीहरू चाहिँ क्या सात राजनीतिक दल माओवादी चाहिँ एउटा के त वार्ता गरेर दिल्लीमा गएर रुकुम डोल्पामा गएर गर्नु पर्ने, दिल्लीमा गएर चाहिँ वार्ता गरेर आएर चाहिँ उ गर्ने। अहिले चाहिँ अनि हामी के पनि होइन भनेर गिरिजाप्रसाद कोइराला।
तर एमाले कङ्ग्रेसले विकास समृद्धि गरिदियो भने त एमाले कङ्ग्रेसलाई नै भोट हाल्छ नि जनताले।
ए हजुर, 7 सालदेखि 17 सालसम्म यिनीहरूको विकास देखिया छ। 46 सालदेखि लिएर चाहिँ अब यो 62 63सम्म विकास जनताले देखायो भने अब अहिले के गर्छ भने कुनै आश छैन यिनीहरूसँग, छैन नि। यिनीहरूको त त्यहाँ चाहिँ के त गणितको हिसाबले सरकार ढलाउने संसदीय खेल यही त व्यवहार ठिक छैन। कार्यकारी प्रमुख हुनु पऱ्यो, नेपाली जनताले रात पाउनु। कार्यकारी प्रमुख त 5 वर्ष त आनन्द ढुक्काउसँग चाहिँ देशले चाहिँ एउटा चाहिँ स्थिर चाहिँ ऊ पाउँछ, नेतृत्व पाउँछ नि त।
यो गठबन्धन यो सरकार 84सम्म जान्छ जस्तो लाग्छ तपाईँलाई?
कहाँ जान्छ? जाँदैन नि।
2 वर्ष ओली त्यसपछि देउवा,
अहिले राजदूत नियुक्तिको विषयमा खिचातानी भयो रे भयो भन्ने जति अब विश्व प्रकाशहरू जस्तै चन्द्र भण्डारीहरू, अब यिनीहरू जुन अब गगन थापाहरू हेर्नुहोस् त, यिनीहरूको विश्वास छैन, ओली सरकारको विश्वास छैन भनेका छन्। अब जस्तै तपाईँको त्यो हाम्रो योगेश भट्टराईहरू, अब जस्तै अब अरू छन् नि त यी नेताहरू, यिनीहरूको कहाँ यो अलिअलि सङ्केत त सुरु भइसक्यो नि। यिनीहरूको चाहिँ अहिले राजनीतिक नीति भागभन्डामा केमा मिल्दैन त्यो, अनि कुनै बेला सबैतिर चाहिँ एकले अर्कोलाई निस्तेज गर्न खोज्छ। अनि यिनीहरू
कति महिना टिक्छ जस्तो लाग्छ यो सरकार?
यो सरकार त अब यो सरकार असंवैधानिक भनेर चाहिँ यो धारा चाहिँ ऊ के अरे
ए अदालतले नै हटाउँछ जस्तो लाग्छ? यो 3 अनुसार नबनेर 2 अनुसार बन्यो, यो असंवैधानिक भयो भनेर अदालतले हटाउँछ भन्ने तपाईँलाई विश्वास लाग्छ?
एकल सर्वोच्च अदालतको एकल इजलासले संवैधानिक इजलासमा पठाएको अवस्था छ। विगतमा पनि दुई तिहाईको सरकार हुँदाखेरि जुन अब सामान्य प्रधानमन्त्रीज्यूले आफ्नै कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार हुँदा संसद भङ्ग गरेर दुईचोटि भङ्ग गर्दा सर्वोच्च अदालतले उल्टा लगाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको होइन। अब यो त कहाँ यो तपाईँको चाहिँ के त यो असंवैधानिक कदम हो भनेर चाहिँ 73 धारा 73 अनुसार चाहिँ हुनुपर्छ के अरे हुनुपर्छ भनेर चाहिँ जुन वकिलहरूले चाहिँ जुन मुद्दा दर्ता गरेको यदि त्यो सुनवाई नहुने हो भने त त्यो मुद्दै दर्ता हुनु त गर्दैन थियो, सर्वोच्च अदालतले दरपिट गरिदिन्थ्यो नि त। त्यो त के त एउटा संवैधानिक यो जटिलता छ, संवैधानिक इजलासमा जानुपर्छ भनेर संवैधानिक इजलासमा पठाएको छ। भोलि यो फैसला हुने बेला त यो चाहिँ के त राष्ट्रपतिको गैर संवैधानिक कदम हो भनेर चाहिँ त्यो सच्याउनलाई अन्तरिम आदेश अथवा कुनै आदेश दिएला अदालतले, अनि अटोमेटिक चाहिँ छोड्नुपर्छ नि। त्यसपछि सबभन्दा ठुलो दल संसदको ठुलो दल प्रधानमन्त्री हुने अवस्था हुन्छ।
अनि माओवादीहरू चाहिँ देउवा प्रधानमन्त्री भन्दा बढी खुसी छन्, किन? ओलीभन्दा देउवा प्रधानमन्त्री भन्दा खुसी छन्।
अब हेर्नुहोस् न, गएको चुनावमा चाहिँ यिनीहरूको साँठगाँठ गरेर माओवादीले कङ्ग्रेसलाई भोट हालेको छ, कङ्ग्रेसले माओवादीलाई भोट हालेको छ। अब तपाईँ र मेरो त यहाँ अब कोही मसँग त्यो एउटा मित्र नजिकको छ भने त त्योबाट त्यो माया हुन्छ नि, त्यो भित्र उनीहरूको केही स्वार्थ पुरा।
ए भन्नाले चुनावमा चाहिँ गठबन्धन भएको हिसाबले माया अझै छ माओवादीको कङ्ग्रेससँग।
अब त्यत्रो 10 वर्ष जनयुद्धमा रगत बगाएका, पसिना बगाएका, बलिदान दिएका योद्धाहरूले चाहिँ अहिले जुन जसको टाउकाको मोल तोक्ने कङ्ग्रेसहरूलाई चाहिँ के त चुनावमा भोट दिएर जिताएका छन् होइन। यसो हिसाब किताब त हुनु पऱ्यो नि, किनकि अब चाहिँ त्यो कतिपय ठाउँमा हेर्नु न देशभरिमा तपाईँको त्यो भइरहेछ। अनि त्यो भएपछि हामीले एउटा कुनै पार्टीलाई भोट दियौँ भने त्यो पार्टीप्रति हाम्रो त आस्था हुनु स्वाभाविक कुरो हो नि, स्वाभाविक कुरो हो नजिक हुनु। किनकि हाम्रो त्यो जुन विगतले पनि देखाउँछ, जुन विगतको गतिविधि, चुनावको गतिविधिले पनि त्यो आफूले मतदान गरेको चाहिँ जुन पार्टीलाई चाहिँ के त पार्टीप्रति चाहिँ नजिक हुनु त स्वाभाविक कुरो हो नि।
रासोपा र रासोपाको विशेष गरी रवि लामिछानेले अन्तिमसम्म प्रचण्डलाई साथ दिए।
हजुर
यिनीहरूको यो गठबन्धन जुन छ नि, यो चाहिँ दीर्घकालीन जान्छ जस्तो लाग्छ।
हजुर
प्रचण्ड र रवि बिचको यो जुन गठबन्धन छ, केमिस्ट्री, विशेष गरी रविलाई त ओलीसँग नजिक छन् भनिन्थ्यो, पछिल्लो समय त प्रचण्डसँग नजिक देखिए, यसको कारण के हो जस्तो लाग्छ?
हजुर होइन। अब ओलीसँग पहिला नजिक भएको पनि हो, किनकि अब यो सरकार ढलाउने विषयमा गृहमन्त्रीको जुन रवि लामिछानेले जुन भ्रष्टाचारको फाइल खोलेको विषयमा यिनीहरूको जुन सरकारको चाहिँ प्रचण्ड सरकारको लागि
रविले पनि ओलीभन्दा प्रचण्ड ठिक रहेछन् भन्ने बुझे पछिल्लो समय।
बुझ्यो त, नबुझ्यो भने तपाईँको हेर्नु न, उसले रवि लामिछाने त भर्खर आएको पार्टी हो नि, यिनीहरूले त कुन पार्टीको के छ भने उहाँहरूले बुझेर अनि यिनीहरूको एजेन्डा ठिक छ उनीहरूले भनेकै छ त। रवि लामिछाने त्यत्रो हेर्नुहोस् त, राजसभाको रवि लामिछानेले सर्व संसदमा भने हामी त्यो जनयुद्धमा थिएनौँ, रगत बगाउने थिएनौँ अवस्थामा थिएनौँ, बलिदान दिने अवस्थामा थिएनौँ। तर यो त्यो नभए तापनि, कुनै भूमिकामा नरहे तापनि अहिले जुन त्यसको कारणले आएको यो नयाँ व्यवस्थाको चाहिँ के त हामी जोगाउनलाई चाहिँ के त जस्तो सुकै चुनौती पनि सामना गर्न तयार छौँ भनेर त संसद भवनमा त्यत्रो नेपाली आम नेपाली जनताले भन्ने सुन्नेगरी भनेको नि। यो त निरन्तर हुन्छ। हेर्नुहोस्, 84 चुनावसम्म त्यो अब त्यहाँ कुन कुन हुन्छ, नयाँ अरू पार्टी पनि हुन्छ, त्यो दुई तिहाईबाट त्यो टुकेर आउँछ, कुन कुन कहाँ कहाँ के भागभन्डा मिल्दैन, त्यो हुन्छ नि। त्यो किन त्यो त मिल्छ यिनीहरूको। हेर्नुहोस्, यिनीहरूको सबै मिल्छ पछि बिस्तारै। जस्तै
बालेन पनि मिल्छन् प्रचण्डसँग।
अब बालेन भनेको चाहिँ अब छुट्टै स्वतन्त्र व्यक्ति भएको हुनाले उहाँ चाहिँ अब जस्तै रवि लामिछानेको पार्टी पनि हुनुहुन्न, स्वतन्त्र पार्टी पनि हुनुहुन्न, उहाँ छुट्टै आफ्नो छवि बनाएर आउनुभएको छ। अब प्रचण्डले त जसलाई राम्रो काम गर्ने, जसलाई पनि उहाँले राम्रै व्यवहार गर्नुहुन्छ नि, त्यो चाहिँ बालेनले पनि हेर्नु न, कतिपय मिडियामा धेरैमा प्रचण्डको चाहिँ त्यो उ गर्नुभएको छैन नि त, त्यहाँ गर्नुभएको छ त। जो राम्रो काम गर्नेलाई चाहिँ उहाँले त्यसको बारेमा विरोध पनि गर्नुभएको छैन नि त। बालेन शाह भनेको स्वतन्त्र व्यक्ति हो। अब स्वतन्त्र व्यक्तिले त भोलि सपोर्ट गर्न सक्छन्, सपोर्ट गर्छ नि प्रचण्डले, किन नगर्ने?
रवि लामिछानेलाई कङ्ग्रेस एमाले मिलेर पत्ता साफ गराउँछन्, पत्ता साफ गराउन खोजे भन्छन्, त्यो सक्छन्?
सम्भवै छैन नि। दुई पटक भरतपुरमा चाहिँ नागरिकताको विषयमा विवाद भएर चाहिँ निर्वाचन आयोगले चाहिँ के अरे अदालतले चाहिँ उ गर्दाखेरि दोहोऱ्याएर चाहिँ त्यो नागरिकता सम्बन्धी उ गरेर चाहिँ आम नेपाली जनताले बहुमत ल्याएर जिताएर दोस्रो पटक चाहिँ संसद बनाएर पठाएको होइन भरतपुरबाट।
अब 84 जित्छन् रविले?
जित्छन्, किन नजित्छ, जित्छन्। यो जति हल्ला गरेर जति जे फैलाए पनि यो रविहरूले जित्छन्, यो प्रचण्डहरू पनि धेरै अगाडि आउँछ। के अरे हाम्रो जुन माओवादीहरू पनि अब आफ्नो एजेन्डा लिएर जनतासँग जान्छन् र यो भ्रष्टाचारको अरू विषयमा आम नेपाली जनतालाई जानकारी गराउँछन्। अनि सङ्गठन विस्तार गरेपछि पार्टी बलियो भएर आइहाल्छ नि फेरि। त्यो त तपाईँ हेर्नु न, 62-63सम्म चाहिँ तपाईँको हो, 62-63सम्म सानो सङ्गठन भएको, न त्यसको नाम निशाना नभएको पार्टी चाहिँ नेकपा माओवादी चाहिँ तपाईँको चाहिँ संसद सभामा ठुलो पार्टी भएको दल भएको होइन। यो विचारले हुने हो नि त, यो सुने जोड घटाउको सङ्ख्याले ठुलो सानो भनेर हुने होइन नि त। त्यो विचारले चाहिँ हेर्नुहोस् न, मत कति आएको छ, मतको आधारमा नेपाली जनताले कति यो पार्टीलाई रुचाएको छ, त्यो पो कुरो हुन्छ त। त्यो अनुसारको चाहिँ यिनीहरू अगाडि बढ्छन्। आम जनतालाई आह्वान गर्नै पर्छ। आम जनता चाहिँ त्यो के त तपाईँको भोलि सडकमा उत्रेर यो भ्रष्टाचारीहरू, यो जुन कृत्य जालसाजी नक्कलीहरूलाई चाहिँ के त भण्डाफोर गर्ने अवस्था आउँछ। त्यो चाहिँ 100% हामी पनि साथ दिन्छौँ। हामी एउटा पार्टीको भातृ सङ्गठन अखिल नेपाल पूर्व राष्ट्र सेवा सुरक्षा परिषद नेपाल भएको हुनाले
रवि र प्रचण्ड मिल्न सक्ने सम्भावना देख्नुहुन्छ 84मा गठबन्धन चुनावमा त्यस्तो के सम्भावना देख्नुहुन्छ?
त्यो हुन्छ नि, त्यो हुन्छ। 84सम्म चुनाव यही गतिविधिमा देशलाई चाहिँ काङ्ग्रेस एमाले एकतिर लाग्ने, दुईवटा पार्टी मात्रै बनाउने, अनि तपाईँको चाहिँ यो बहुदलीय व्यवस्थामा चाहिँ अनि त्यहाँबाट अरूलाई प्रतिबन्ध लाउने, अरूलाई चाहिँ कम्युनिस्ट काङ्ग्रेस मात्रै बनाउन थाल्यो भने त कहाँमा अब रासोपा कहाँ जान्छ त?
भनेपछि प्रचण्डसँग मिल्छ रवि।
रासोपा मिल्छ नि, रासोपाहरू प्रचण्डहरू या जम्मै अवस्था चाहिँ माधव कुमार नेपालको पार्टीहरू यिनीहरू हेर्नुहोस् न, एमालेबाट नि कतिपय कति नेताहरू त राम्रो,
एमालेका 10 भाइहरू आउँछन् फर्केर।
कतिपय राम्रो नेताहरू छन् नि त त्यहाँ। त्यहाँ त अहिले पार्टीको व्हिप जारी गर्नु पनि आफ्नै नेता, दलको नेता प्रधानमन्त्री भएको हुनाले बोल्न नमिलेको। यिनीहरू पनि त्यहाँ भोलि हेर्नुहोस् न, यिनीहरूलाई भित्रै अब यो यिनीहरूको खिचातानीमा चाहिँ आफ्नै विवाद भएर भोलि त्यहाँ चाहिँ के त यिनीहरूले छोडेर आउँछ। भीमरावले हिजो हेर्नु न एउटा कार्यक्रममा जुन के अरे त्यो हाम्रो के अरे कम्युनिस्ट नेता पुष्पलालको चाहिँ स्मृति दिवसको उसमा चाहिँ भीमरावल भनेको त पहिलाको पार्टीको गरेका गृहमन्त्री देखि दिने कानुन मन्त्री भएको जुन माननीयज्यू हुन्छ, उहाँले चाहिँ बोले हेर्नु त, हाम्रो म नेकपा एमालेको सदस्य हो, साधारण सदस्य हो, तर यो अहिलेको गठबन्धन ठिक छैन, यो चाहिँ के त यस्तो छ भनेर उहाँले हिजो त्यत्रो चाहिँ कार्यक्रममै ठुला नेताहरू राखेर प्रचण्ड, माधव कुमार नेपालहरू, कमरेड प्रचण्डहरूलाई राखेर चाहिँ त्यत्रो चाहिँ पत्रकार सम्मेलन गरेको त्यो पुष्पलालको स्मृति दिवसको तपाईँहरूले हेर्नु भएको छ नि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस् हस्, नमस्कार।